टन्सिल खासमा घाँटीभित्र रहने एक अङ्ग हो। यो आफैमा रोग होइन, तर जब यो संक्रमित हुन्छ अर्थात् सुन्निन्छ, त्यस स्थितिलाई टन्सिलाइटिस भनिन्छ, जसलाई बोलीचालीको भाषामा हामी टन्सिल भएको भन्छौँ। दर्शक महानुभाव, आजको नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। आजको यो नयाँ श्रृङ्खलामा म तपाईलाई टन्सिलको संक्रमण कति जोखिम हुन्छ, टन्सिल के हो, कस्ता व्यक्तिले टन्सिलको शल्यक्रिया गर्नुपर्छ, बारम्बार टन्सिल संक्रमण हुँदा के गर्ने, घरेलुबाट निको हुने 7 तरिका आजको यो नयाँ श्रृङ्खलामा म तपाईलाई जानकारी दिँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिकै आउने बेल आइकन क्लिक गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभाव, अब जानौं टन्सिल के हो। घाँटी र जिब्रोको पछाडि भागमा दुवैतिर बदाम आकारको दुईवटा ग्रन्थि हुन्छन्, जसलाई टन्सिल भनिन्छ। यिनै ग्रन्थि सुन्निएर समस्या आउँदा घाँटी दुख्छ, जसलाई टन्सिलाइटिस भनिन्छ। बोलीचाली भाषामा हामी टन्सिल पनि भन्छौँ। टन्सिल भन्ने अङ्ग घाँटीभित्र मुखको ठिक पछाडिपट्टि हुन्छ। यो अण्डाकार हुन्छ। यसको मुख्य काम बाह्य संक्रामक जीवाणु, ब्याक्टेरिया वा भाइरसलाई फोक्सोतिर प्रवेश गर्नबाट रोक्नु हो। टन्सिलमा पाइने एन्टिबडी रोगसँग लड्नका लागि आवश्यक प्रतिरोधात्मक क्षमताले घाँटी र फोक्सोको संक्रमण रोक्न मद्दत गर्छ। यद्यपि कहिलेकाहीँ बाह्य संक्रमणको कारण त्यो अङ्ग आफै सुन्निन्छ। यो समयमा जो कोहीलाई पनि हुन सक्ने भए पनि धेरैजसो बालबालिकामा यो समस्या देखिन्छ। टन्सिल सुन्निनुको कारण टन्सिलमा बाह्य जीवाणुको सम्पर्कमा आउनु हो। टन्सिलाइटिसको मुख्य कारण स्ट्रेप्टोकोकस पायोजेन्स नामक ब्याक्टेरिया हो। यी भाइरस चिसो मौसममा बढी सक्रिय हुन्छन्। यो ग्रन्थीले रोगसँग लड्ने क्षमताको विकास गर्छ। यसले हाम्रो नाक र मुखबाट आउने रोगका कीटाणु, भाइरस, ब्याक्टेरियालाई शरीरभित्र जानबाट बचाउने, रक्षा गर्ने र मार्ने काम गर्छ। त्यसैले टन्सिललाई घाँटीको द्वारपाल पनि भनिन्छ। उमेर बढ्दै गएपछि टन्सिलको महत्त्वपूर्ण भूमिका कम हुँदै जान्छ। शरीर आफैले रोगसँग लड्ने क्षमताको विकास गर्दै जान्छ। ज्वरो आउने, घाँटी दुख्ने, निल्न गाह्रो हुने, घाँटीमा वरिपरि र बाहिर गाँठागुठी आउने, टन्सिल हुने भाग सुन्निने, रातो देखिने र त्यसमा सेतो पहेँलो फोका देखिने टन्सिलका लक्षण हुन्। टन्सिलाइटिस हुँदा पिप जम्ने समस्या झन बढ्दै जाने, मुख खोल्न र बोल्न गाह्रो हुने हुन्छ। यस्तो अवस्थामा पेन किलर, एन्टिबायोटिकसँगै पिप निकाल्नु पर्ने हुन्छ। कहिलेकाहीँ शल्यक्रिया पनि गर्नुपर्ने हुन्छ। टन्सिल निकाल्ने शल्यक्रिया। शल्यक्रिया गरेर दुवै टन्सिल निकाल्ने प्रक्रियालाई टन्सिलेक्टोमी भनिन्छ। यो शल्यक्रिया पुरै शरीर लट्ठ्याएर बेहोस पारेर गर्ने गरिन्छ। यसका लागि केही दिन अस्पतालमा नै बस्नुपर्ने हुन्छ। दर्शक महानुभाव, अब जानौ कस्ता व्यक्तिले शल्यक्रिया गर्नुपर्छ। सामान्यतया टन्सिल भाइरल संक्रमणको कारणले हुन्छ, जुन 3-4 दिनदेखि हप्ता 10 दिनसम्म आफै ठिक हुन्छ। तर कुनै कुनै टन्सिलाइटिस आफै ठिक नभएर बढ्दै जाने हुन्छ। यसमा पटक पटक ज्वरो आउने, घाँटी दुख्ने तथा पिप जम्ने हुन्छ। यस्तो समस्यामा शल्यक्रिया गर्नुपर्ने हुन्छ। बारम्बार टन्सिलको संक्रमण हुने, बारम्बार औषधि खाइराख्नु पर्ने समस्या र टन्सिलको संक्रमणका कारण हुने दीर्घकालीन जटिलताबाट बच्न टन्सिलको शल्यक्रिया गर्न सकिन्छ। बेफाइदामा सामान्यतया टन्सिलको शल्यक्रियापछि घाँटीमा घाउ हुने भएकाले घाँटी दुख्ने, खानेकुरा निल्न गाह्रो हुने, ज्वरो आउने हुन्छ। कसै कसैलाई टन्सिल निकालेको घाउमा रगत आउने सम्भावना हुन सक्छ। त्यसो भएमा चिकित्सकको सल्लाह बमोजिम उपचार गर्नुपर्छ। शल्यक्रिया गरेपछि ध्यान दिनुपर्ने कुराहरू। शल्यक्रियापछि बिरामीले औषधि वा खानेकुरा खाइसकेपछि मुख कुल्ला गर्नुपर्छ। बिरामीले राम्रोसँग खाना खाइसकेपछि मुख कुल्ला नगरेमा र चिकित्सकको सल्लाह बमोजिम औषधि नखाएमा घाउ पाक्न सक्छ, जसकारण ज्वरो आउने हुन सक्छ। कहिलेकाहीँ जिब्रोको स्वाद अलिकति फरक हुन सक्छ, जुन समयसँगै ठिक हुन्छ। यसको शल्यक्रियापछि मुख खोलेर हेर्दा घाउ सेतो पहेँलो झिल्लीले ढाक्ने गर्छ, जुन घाउ निको हुने सामान्य प्रक्रिया हो। सेतो झिल्ली बिस्तारै घाउ निको हुँदै गर्दा नर्मल छाला बन्दै गएपछि हराउँछ। घाउमा रगत जम्ने वा रगत निस्केला जस्तो भएमा चिकित्सकको सल्लाह लिनुपर्छ। धेरैजसो बिरामीले टन्सिलको शल्यक्रिया गरेपछि स्वरमा परिवर्तन आउँछ भन्ने जिज्ञासा र प्रश्न दुवै राख्नुहुन्छ, किनभने आम मानिसमा अहिले पनि टन्सिलको शल्यक्रियापछि स्वरमा बदलाव आउन सक्छ भन्ने सोच्छन्, जुन एकदम गलत हो। टन्सिलको शल्यक्रिया गर्दा स्वरमा परिवर्तन आउँदैन। दर्शक महानुभाव, अब जानौं बारम्बार टन्सिल संक्रमण हुँदा के हुन्छ। बारम्बार टन्सिल हुँदा र समयमा उपचार नगर्नाले शरीरमा दीर्घकालीन समस्या निम्तन सक्छ। टन्सिल पाकेको अवस्थामा मुटुको भल्भहरूमा असर गरेर मुटुको भल्भमा समस्या भई बाथ, मुटु रोग तथा मृगौलामा समस्या हुन सक्छ। यसले गर्दा मुटु कमजोर हुने र शल्यक्रिया समेत गर्नुपर्ने हुन सक्छ। त्यसैले जीवनभर औषधि लिनुपर्ने पनि अवस्था आउन सक्छ। सामान्यतया शल्यक्रियापछि घाउले गर्दा दुखाइ हुने भएकाले सुरु सुरुमा निल्न गाह्रो हुन्छ। त्यसैले झोल र नरम सहजै पच्ने खानेकुरा जस्तै ज्वानोको रस, ताजा फलफुलको जुस, जाउलो, हरियो सागपात खानुपर्छ। कतिपयले घाउ दुखाइका कारण खानेकुरा नखाने गर्छन्। यसले घाउ झन पाक्ने, रगत आउने समस्या हुन सक्छ। त्यसैले थोरै भए पनि खानेकुरा खानुपर्छ। यसले शल्यक्रियाको घाउ छिटो निको पार्न मद्दत गर्छ। दर्शक महानुभाव, अब जानौं घरेलु विधिबाट टन्सिल निको हुने 7 तरिका। टन्सिल भएमा घरेलु उपचार गर्न सकिन्छ। यसका केही विधि प्रचलित र प्रभावकारी छन्। नम्बर 1 मा रहेको छ दालचिनी र मह। महले धेरैजसो रोगमा रामबाण जस्तै काम गर्छ। टन्सिलको समस्यामा दालचिनी र मह दुवै लाभदायक हुन्छ। दालचिनीमा दुखाइ कम गर्ने गुण हुन्छ, साथै महमा एन्टिब्याक्टेरियल गुण हुन्छ जसले संक्रमण गराउने ब्याक्टेरियासँग लड्न मद्दत गर्छ। टन्सिल निको पार्न 1 चम्चा महमा 2 चिम्टी दालचिनीको धुलो मिसाएर दिनमा 2 देखि 3 पटक पिउन सकिन्छ। नम्बर 2 मा रहेको छ दुध, बेसार र कालो मरिच। टन्सिलको अर्को प्रभावकारी घरेलु उपचार भनेको दुध, बेसार र मरिचको मिश्रण हो। यसको मिश्रण एकसाथ खाँदा टन्सिलको समस्या निको हुन्छ। बेसारमा एन्टिब्याक्टेरियल र एन्टी इन्फ्लेमेटरी गुण हुन्छ जसले घाँटी दुख्ने र सुन्निने समस्यालाई कम गर्छ। साथै मरिचले घाँटी सम्बन्धी समस्या कम गर्न सहयोग गर्छ। यसका लागि एक गिलास तातो पानीमा 1 चिम्टी बेसार र आधा चम्चा कालो मरिच मिसाएर राति सुत्नु अघि खान सकिन्छ। नम्बर 3 मा रहेको छ अदुवा र मह। अदुवामा एन्टिब्याक्टेरियल र एन्टी इन्फ्लेमेटरी गुण हुन्छ। घाँटीको संक्रमण र दुख्ने समस्याबाट छुटकारा पाउन अदुवा पोलेर मुखमा राख्नुपर्छ। यसमा मह मिसाएर पनि खान सकिन्छ। नम्बर 4 मा रहेको छ तुलसी पानी। तुलसी औषधीय गुणयुक्त वनस्पति हो। तुलसीमा प्रतिरोधात्मक क्षमता बढाउने, ब्याक्टेरिया मार्ने गुण हुन्छ। त्यसैले टन्सिल हुँदा 5वटा जति तुलसीको पात पानीमा उमालेर पनि पिउन सकिन्छ। कुनै समस्या नै नभएको अवस्थामा पनि तुलसीले 3-4वटा पात चपाएर दिनमा 2-3 पटकसम्म तातो पानीसँग पिउँदा रोग प्रतिरोधात्मक क्षमता बढ्छ। नम्बर 5 मा रहेको छ नुन पानीले कुल्ला गर्ने। टन्सिल भएमा मनतातो पानीमा नुन राखेर कम्तीमा 5 मिनेट कुल्ला गर्न सकिन्छ। यसरी कुल्ला गर्दा मुखमा भएको हानिकारक जीवाणु पखाल्ने काम गर्छ र घाँटी सुन्निएको ठिक पार्छ। नम्बर 6 मा रहेको छ कागती पानी। कागतीमा भिटामिन सी पर्याप्त पाइन्छ। कागतीको रसमा तातो पानी मिसाएर पिउँदा टन्सिल निको हुन्छ। नम्बर 7 मा रहेको छ त्रिकटु चूर्ण र मह। टन्सिलको समस्याबाट छुटकारा पाउन त्रिकटु चूर्ण सेवन गर्न सकिन्छ। त्रिकटु चूर्ण अर्थात् 3वटा पिरो तत्त्व सुकेको अदुवा, पिपली र कालो मरिचको बराबर मात्रा मिसाएर बनाइएको मिश्रण हो। यो मिश्रणमा एन्टिब्याक्टेरियल, दुखाइ निवारक र एन्टी इन्फ्लेमेटरी गुण हुन्छ। टन्सिलको सामान्य अवस्थामा घरेलु उपचार विधि लाभदायक हुन्छ। यद्यपि यो लामो समयसम्म भइरहेको छ र धेरै दुःख दिएको छ भने चिकित्सकको परामर्श लिनु जरुरी हुन्छ। दर्शक महानुभाव, आजको यो नयाँ श्रृङ्खला तपाईलाई कस्तो लाग्यो जस्ताको तस्तै तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। अब आउने नयाँ श्रृङ्खलामा यस्तै जानकारी मूलक सामग्री लिएर हामी आउने नै छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला।